तिमीहरूले युट्युब चलाउँछौ? मारी भ्लग्स है, यो भ्लग है बाबु है। Three, go.
है, त्यो कलर पनि कस्तो खतरावाला के दाइ। ओहो, ब्युटिफुल भ्यू है।
नाइस।
ए हरिफ सानो चिटिक्क चिट्टीवाला हरिफ दामी रहेछ त।
सानो
माथि एकचोटि म तँलाई कफीमा रामेन बनाइदिउँ।
बवाल बवाल। दोस्त फेरि इन्टरनेसनल बारिस्टा हो नि त। एभ्री चेस ल। हावा पनि मिठो।
त्यताको भ्यू हेरेर खानुहुन्छ, कमिलै कमिलो छ कि है है। कि यतातिर
यस्तो दामी भ्यूका साथ हामी कफी लिँदैछौँ साथीहरू। मेरो घरबाट देख्ने सिन अनि हाम्रो पहिला पहिला त मैले टन्न देखाउँथेँ कि, अब त घरै बनिसक्यो, के देखाउने भनेर नदेखाउने हो गाइस। बबाल छ आजको सिन पनि, तर दर्दनाक गर्मी छ। Welcome छ सबैजनालाई मारी भ्लग्समा ब्याक टु ब्याक है गाइस। यस्तो गर्मी छ कि अघि मैले घरबाट निस्किने बेलामा चाहिँ झर्ने बेलामा देखाएको थिएँ नि त, घाम यस्तो बबाल लाग्छ कि यस्तो गर्मी छ। त्यही भएर आज हामी स्विमिङ जाने, स्विमिङ भनेर अब कस्तो नेचुरल स्विमिङ हुन्छ हेर्नु, हाम्रो खतरावाला स्विमिङ हुँदैछ। त्यही भएर स्विमिङ गर्न जानको लागि चाहिँ हामी चाहिँ रेडी भइसकेको छौँ। को को हुन्छ अब मेरो भाइ आयो, welcome to the jungle मेरो भाइलाई।
Please take care of vehicles coming behind you and opening the door.
कति तातो हो ये।
है दाइ A shampoo पनि है, स्याम्पू ए यो त कस्तोवाला है, एक्सपायर भएको
Welcome back, back to back. यो एक्सपायर भएको होइन त यो।
कपाल पनि एक्सपायर हुन्छ यो लगायो दाइ फेरि त नि।
धेरै भयो कि लिएर आएको। अस्ति नै लिएर आएको नि त्यो दाइ आउँदै।
त्यही भएर आज हामी चाहिँ एकदम नेचुरल टाइपको स्विमिङ गर्नेछौँ होइन।
नेचुरल टाइपको।
तपाईँहरू त्यसको लागि चाहिँ अन्तिमसम्म चाहिँ
बी रेडी, रेडी, खतरा ठाउँ देखाउनु पर्ने।
जोडिएर चाहिँ हेरिदिनु होला मारी भ्लग्स होइन। सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु होला, लाइक कमेन्ट सेयर अनि साथी दाजुभाइहरूलाई पनि हेर्न लगाइदिनु होला। मारी भ्लग्स ब्याक टु ब्याक भइरहेको हुन्छ होइन। को को छौँ हामी?
खै हामी तिनजना होला नि।
तिनजना मात्रै?
खै छैन मलाई।
स्याकी दाइ?
स्याकी दाइ खै छैन।
भान्जा दाइ?
खै छैन उहाँलाई।
हो, खाना त खायो।
हजुरले खानुभयो?
म कति बेर कुरेको तिमीहरूलाई। म त यहीँ घर तल को को आयो कतिसँग गफ गरेर बसेँ। राजेश दाई पनि हुन्थ्यो, राजेश दाईसँग पनि गफ गरेँ। राजेश दाई चाहिँ एक दिन जानुभन्दा ऊ हाम्रो दोस्त ब्याक टु ब्याक। Welcome छ मेरो दोस्तलाई आजको मारी भ्लग्स स्विमिङ नेचुरल स्विमिङ को भ्लगमा है।
एकचोटि त्यही भान्जालाई फेरि फोन गर्छु।
ल ठिक छ, ल स्टे ट्युन गाइज। ल अब हामी जाँदैछौँ, हेर्दै गर्नु होला अन्तिमसम्म, प्लिज नकाट्नु होला है, फरवर्ड नगर्नु है फेरि।
बाबु खोइ त
फर्स्ट ट्याटु म्यान। दाइ।
यस, welcome छ है सागर दाईलाई, फर्स्ट ट्याटु म्यानलाई, मेरो दाईलाई।
फर्स्ट ट्याटु म्यान सिसुवाको। सिसुवा बेङ्गास्ताल।
सुटो दाइ जान्छ।
लेखनाथको।
स्कुटर फेर्न जाने अरे, अब कहाँ गएपछि हुन्छ नि।
ए, तपाईँ जानुभयो न? ए ठिक छ ल दाइ। ल हामी सँगै भेट भयो। हाम्रो साथी ज्याक चाहिँ अलिक भ्याएन अरे, ऊ चाहिँ खाना खाएको छैन भन्थ्यो, खाना खान टाइम लाग्छ भनेर हामी चाहिँ हिँडेका छौँ। अब हेर्नुहोस् यो बाटो कहिले बन्छ भन्ने कुरो हो कि हाम्रो देउराली खोलादेखि मोरियासम्म। ल हेर्नुहोस् होइन, यस्तो भइरहेको छ कि यो बाटो चाहिँ धुलो यार। ओ my God, बेङ्गस्थाल बाटो पुरा सम्पन्न भइसकेको छ बेङ्गस्थालसम्म चाहिँ, त्यही भएर चाहिँ सजिलो भयो। त्यो मोरिया चाहिँ खत्तम छ है। जम्मा। ल हेर्नु त गाइस, यो हिँडेको के होला, के होला, के होला। ओहो, खतरा देख्छ त्यसलाई त यार। कस्तो उस्तो जस्तो हुने रहेछ यार। के भन्छ अरे, बकुला जस्तो। यसको नाम कमेन्ट गरिदिनु होला प्लिज। ओहो कस्तो मिठो मिठो साउन्ड यार।
ल ब्याक टु हामी हाम्रो नेचुरल ज्याकुजीमा आइयो। साह्रै ननुहाउनु तपाईँ।
नुहाउँदिनँ म।
तपाईँ अट्नुहुन्न।
तपाईँको के अरे तातो पानी त देख्नु भएको छ होला धेरै ठाउँमा, यो चाहिँ चिसो पानी है फेरि। सबभन्दा पहिला के अरे पानी उताको चिसो त।
ए हानिदिइहाल्ने हो यसलाई। डाइभ डाइभ ल मारी।
डाइभ त हुन्न।
डाइभ मिल्छ, सानो डाइभ, चिट्टी डाइभ।
होइन, त्यहाँ बरु पानीमा गएर यस्तो डुब्न मिल्छ।
दाइ
म नि आइहाल्छु ल छिटो। चिसो मारी। आहा हा हा हा।
ए छ्याकीलाई च्याप।
हो ल म नि आउँछु ल ल।
छ्याकी दाइलाई उस गर।
अँ
छ्याकी दाइलाई जाउँ न।
दाइ प्लिज ह्यान्ड ओभर है तपाईँलाई।
यहाँ फेरि धेरै सधैँ भन्छ धुलो हुँदो रहेछ है।
ल अब म पनि रेडी हुन्छु ल।
यहाँ तलमा चाहिँ पाइन्न है, यहाँ अलग्ग बसौँ भने पनि राम्रो रहेछ। ल म डुबेँ छ्याकी दाइ।
ल डुब त।
चिसो छ यार।
छ्वाङ्ग भयो होला होइन, छ्वाङ्ग भयो होला। मोटा छ त यहाँनिर, अस्ति अस्ति त अलिक पातलो भयो देखेको थियो आउँदा त।
है हरिश बाबु।
खुट्टा धेरै खेलाउनु हुन्न क्या बाबु, उस आउँछ, धुलो उठ्छ।
यहाँ
बस्ने मात्रै हो लक्करी।
यहाँ त फेरि बस्नु पनि जबरजस्ती छ। हरिश है।
बाबु ब्रेक टाइम हो। कति क्लासमा पढ्छौ? 8मा पढ्छौ हो?
यहाँ त बच्चा बाबु।
ए हामी त सिसुवाबाट बाबु।
मारी दाइ।
त्यो जाडो महिनामा जकुजीमा बस्दाखेरि कस्तो हुन्छ त्यस्तै हुँदो रहेछ गर्मीमा यो चिसो पानी।
गर्मीमा चिसो आनन्द हुन्छ।
लास्टै मजा। दाइ आउनु
तिमी खेला पनि तिमी खेला, तिमी खेला।
आउनु आउनु हजुर नै आउनु। यहाँ बसिराख्नु पनि मजै रहेछ कि।
कति क्लासमा हो? 8मा हो? आठमा कति ठुल्ठुलो केटाहरू त।
सानो सानो भन्न, कति सानो सानो केटाहरू त 8मा पढ्नेहरू नि।
सानो सानो के हाफ टाइम भएको हो?
कति वर्ष भयो तिमीहरू? कति वर्ष भयो?
यहाँ चिप्लो डेन्जर चिप्लो डेन्जरै भयो कि।
चिप्लो खाँदै त्यहाँ डेन्जर। पहिला टाउको भिजाएर छिर्नु न।
तिमीहरूले युट्युब चलाउँछौ? मारी भ्लग्स है, यो भ्लग है बाबु है।
हजुर मेरो पनि छ।
तिम्रो नि छ भ्लग?
स्मरण भ्लग। चिसो डेन्जरै डेन्जरै अघि आएको त।
डेन्जर चिसो यार।
त्यो त फेरि भद्राङ्गे नगर पुरै बालुवा बालुवा हुन्छ।
के भ्लग नगरौँ?
मारी भ्लग्स युट्युब च्यानल छ। तिम्रो युट्युब च्यानल भयो भने तिम्रो त फेरि मोनिटाइज हुन्न के अरे, तिम्रो नाइ त साइ त केही छैन नि।
बात तो सही है। सार्दै म डुब्छु है।
कहिले आउँछ यो भ्लग?
यो पर्सि आउँछ।
पर्सि।
मारी भ्लग। हाम्रो अमर ज्योति के स्कुल? अमर ज्योति होइन, के अरे आनन्द ज्योति, आनन्द ज्योति स्कुलको श्री आनन्द ज्योति बेगनासका बाबुहरू 8 क्लासमा।
आनन्द ज्योति, श्री आनन्द ज्योति।
हाम्रो पाला त 8 क्लासमा त हामी त कत्रो कत्रो हुन्थ्यो, अहिले त धेरै सानो सानो भाइहरू रहेछ।
क्या
आयो ग्याङै आयो केटाहरू, ग्याङ आयो, ग्याङ ग्याङ
फेरि यहाँ ग्याङ फुल टु फुल ग्याङ।
हिँड्दैछ बाबु। गाडी आयो, गाडी आएछ, गाडी आएछ। सबै एउटै क्लास हो? सबै एक क्लास हो? तिमीहरू सिनियर हो कि यिनीहरू 8 हो? 6 हो? ए तिमीहरू 6, कोही 8, कोही चाउचाउ खाँदै है। रमाइलो छ है। यसरी स्कुल बाहिर यसरी हिँड्न दिन्छ ब्रेक टाइममा?
धेरै टाढो जान त पाइन्न जोस।
नजिक नजिक वरिपरि हो।
यो पानी खान आउँछन् कि धेरै।
ए कतिजना छन् अहिले स्कुलमा टोटल विद्यार्थीहरू?
300 जति, 200, 200 त
300 जति छ है। पढाइ त राम्रो छ है।
200 छ, 200। पढाइ
पढाइ चाहिँ पहिलाको लेखी त अहिले त अलि राम्रो छ नि है। कोही यहाँ त कोही त यता के अरे तलबाट, कोही माथि कोर्ट बारीबाट, कोही यताबाट आएको, कोही पढेको त स्कुल होइन सबै।
टिचरहरू नि राम्रो राम्रो छ, धेरै राम्रो छ।
यहाँ कलेज छ कि छैन?
कलेज छ।
कलेज छ, 12सम्म छ।
ए हो, तिमीहरूको घरै यता हो?
हाम्रो अलिकति तल।
तल हो?
तपाईँहरू कुन बाटो आउनुभयो?
हामी सिसुवा तलको बाटो।
होइन कि तलबाट बाटो एउटा
तल।
कुन?
Thanks. Love you.
यस्तो छ अब
ओए पुसअप 1 2 3।
यहाँ चाहिँ खास यो स्विमिङ गर्ने भनेरै बनाएको चाहिँ होइन के अरे है, स्विमिङ नेचुरल भएर अब तल गर्मी छ,
नेचुरल भयो।
Natural spring water.
त्यही भएर यसो अब यहाँको पानी पनि मिठो, पानी पनि चिसो, ठाउँ पनि राम्रो। ल तपाईँले भन्नु नि त्यहाँ
च्यालेन्ज दियो त यार।
ल अब दुईजना भाइहरू यहाँ भित्र पानीभित्र को धेरै बेरसम्म बस्ने भनेर चाहिँ
पख्नु पख्नु
डुब्ने हो।
कम्पिटिसन छ होइन। यहीँ
यसरी नाक त यसरी थुन्न पाउँछ नि है।
अँ पाएँ।
पाइन्छ, डुब्नु पऱ्यो, जे गरे पनि पाइयो।
ल ल है,
ल तपाईँले 1 2 3 भन्नु न।
ल
पाउनु त बस जानु दिन, त्यसले हर्न बजायो।
केही नि हुन्न।
ल ल
Ready, 1 2 3 go.
म उठेको थाहा पाएँ तैँले।
मैले उठेको थाहा भएर उठिहालेको के।
मलाई यहाँ खुट्टा पसार्न नमिलेको हो कि?
मैले माने चाहिँ मैले जितिहालेँ दोष उठेपछि अनि होइन।
यस्तो छ अब यहाँ स्विमिङ गऱ्यो, यहाँ अलि पानी त यो सफा पानी, यो तलको उस रहेछ के बालुवाहरू आउने।
ए मजा आयो मजा। चिसो पानी नुहाउनु मजा आयो होला नि होइन?
अँ एकदम मजा आयो। यहाँ नुहाएपछि त्यहाँ पनि छ फेरि सफा गर्नलाई, शरीर सफा गर्नलाई। यसरी टिउलेर यसरी बस्नु पर्ने रहेछ क्या त है।
च्यालेन्ज।
अँ
हेलो दादा। ल मेरो भाइ के छ, आराम छौ?
दाइ नटिप्नु न।
ल हामी चाहिँ आज चाहिँ बेगनासतिर आएको। धेरै गर्मी छ सिसुवातिर है, यसरी गर्मी छ तलतिर। यसो चिसो खान आएको, हावापानी चिसो माहौल है, यस्तो छ हाम्रो बेगनास तालतिर होमस्टे छ, आएर बस्ने राम्रो छ यो बेगनास रूपा होमस्टे है। यहाँको प्राकृतिक सुन्दरता नै धेरै राम्रो छ है।
मेरो दोस्तले मिठो नुहाइरहेछ, हाम्रो भ्लगर दाइ उहाँ हुनुहुन्छ। हामी चाहिँ यहाँको फ्रेस गरेर फ्रेस तरिकाले नुहाएर हामी अब लुगा चेन्ज गर्छौँ।
ए गोरु हेर्नु न खतरा,
कस्तो भयो आजको?
कस्तो मजा आयो। गर्मी थियो आज लास्टै होइन, अलिक मजा आयो, शीतल भयो एकदम। अब तल गएपछि उप्प हुन्छ कि फेरि चिसोमा पुगेपछि।
साई दाइ चाहिँ किन ननुहाउनु भएको खास?
म नुहाएपछि झन् गर्मी हुन्छ कि यसरी।
हो है, कसै कसैको शरीर चाहिँ त्यस्तै हुन्छ कि। ल अब नुहाएर भ्यायो, अब हामी चाहिँ चौतारामा जानको लागि रेडी हुन्छौँ।
लोकल गोरु होइन यो,
ओहो गोरु हो,
तर यस्तो है फेरि नुहाउन चाहिँ हामीले चाहिँ स्वीकृति लिएको है, यो चाहिँ खासमा यहाँको मान्छेले पानी खाने ठाउँ हो।
लोकल हो क्या यो।
नुहाए पनि सफा गरेर नुहाउनु होला, फेरि जता पायो त्यतै फोहोर मैला गरेर ननुहाउनु।
आउनुहोस् आउनुहोस्,
यो लोकल गोरु हो क्या यो, लोकल गोरु हेर्नु न पछाडि उस पनि छ
लोकल गोरु है। के छ बाबु पछाडि?
यस्तो जुरो के।
बिचरा है, किन आएछ त्यहाँ भनेको त।
कहाँ हो अब?
बुढो भइसकेछ क्या है। त्यो कलर पनि कस्तो खतरावाला के दाइ,
कलर गएको होला यो साइड यार, कलर यो कालो कालै हो।
कलर यस्तै होला दाइ यसको।
खतरावाला।
पानी राम्रो छ भने
ओ यसको घाउ भयो रहेछ हौ त्यहाँ खुट्टामा, हेर्नु न है।
खुट्टामा घाउ भएको त्यहाँ राम्रो निकालेको छैन त्यसले,
अँ यार,
त्यो यतिकै छोडिदिएको रहेछ क्या हो।
छोडिदिएकै होला दाइ,
छोडेको त होइन होला त्यो।
घन्टी त छ फेरि। अब त्यहाँ रेस्ट गर्ने होला।
ए पानी जे पायो त्यो खाइदिन्छ र यार।
अँ के यार,
हामीले साबुन नलाइदिनु पर्ने रहेछ है।
साबुन फेरि यहाँ सबैले लुगै धुन्छ क्या त फेरि,
होइन ठिकै छ त्यो सफाइ यतिको उसको लागि यतिको सफाइ हो कि साइडमा, किनभने पहिला पहिला त्यो गाउँतिर के त्यो उस हुन्थ्यो नि बाबु, के अरे पोखरी जस्तो हुन्थ्यो नि, आहाल भन्थ्यो नि, आहालको पानी त खान्थ्यो भनेपछि त अनि यो त सफाइ हो बाबु।
अरूले लुगै धुन्छ क्या यहाँको मान्छेहरूले।
यस भ्यू चाहिँ यहाँबाट हरिप देख्छ यहाँबाट नि यार।
है।
तर घाम भएछ कि अहिले है।
अँ बबाल बबाल बेङ्स त ल हेर्नु।
केही भयो भने
आहा ओहो ब्युटिफुल भ्यू है ल साथीहरू, कस्तो राम्रो यार।
5 रुपियाँ नि महँगो भयो। पानी पनि सिकेछ कि। हजुर
है हुन्छ। अस्ति नै हामी लास्ट टाइम आउने बेला चाहिँ यहाँ झोल मोमो भनेको थियो, अहिले चाहिँ ओइ साँच्चैको झोल मोमो भएर बसेको रहेछ। ल मोमो लभरहरूलाई this is झोल मोमो। आनन्द भयो है, गर्मीमा टक्क पानीमा डुब्यो। ठ्याक्क उनीहरू डुब्नको लागि नै यो बनाएको। ए ल मस्त बसेछ। ल हामी ब्याक टु हामी चौतारामा आयौँ। चौताराबाट अब भ्यू यस्तो मिठो देख्छ कि होइन। अनि यो भ्यूका साथ हामीले चाहिँ सानो हाइकिङ क्याम्पिङ गर्नको लागि चाहिँ हामीले चाहिँ एउटा सानो ग्यास पनि ल्याएको छौँ। त्यसमा चाहिँ हामी चाहिँ पानीहरू बोइल गरेर कफी कपहरू पनि लिएर आएको छौँ। कफी खान्छौँ यहाँ बसेर, एकछिन हामी बसेर भ्यू हेर्दै, मजाको भ्यू छ है। लास्ट टाइम पनि आएको थियो, दुई तिनचोटि आइसक्यो आउनु चाहिँ। म तपाईँलाई भ्यू देखाउँछु एकचोटि ब्याक टु ब्याक गरेर है। सबैजनालाई एकचोटि यो भ्यू हेर्न म आग्रह गर्दैछु भन्दै ल सर आमामामामामा मिठो छ मिठो, हेर्नुहोस् मिठो एकदम बेस्ट भ्यू बेङ्गासतालको है एकदम।
के कमी छ है।
यो चाहिँ
यहाँ त गुन्यु ओछ्याएर बस्नु मिल्दैन
सर देख्छ, साह्रै हरियो देखेछ ताल। साउन महिनामा चाहिँ यो तालको कलर चाहिँ हरियो देख्छ, हेर्नुहोस्।
यसले कमिला मारेर खाएको छ।
ए खाइदिएको खाइदिएको बाबु?
खाएन।
ए दामी देखेको के यस्तो।
अलिक अमिलो हुन्छ।
ल है मजाले हेर्नुहोस् हजुरहरू पनि फुर्सद मिले यहाँ आएर चाहिँ मस्त आनन्द यहाँको चाहिँ।
मारित बनाउनु
ए ल यहाँको चाहिँ आनन्द लिन सक्नुहुन्छ है त। आहा
के हो दाइ, कप हो?
यो कप र हाम्रो
कति धेरै हो त नि कप?
त्यो एउटा दुइटा मात्र किन्न नपाउनु रहेछ कि।
अनि पछिको लागि काम हुन्छ नि त होइन।
नाइस।
ए हरिफ सानो चिटिक्क चिट्टीवाला हरिफ दामी रहेछ त।
सानो चिट्टीवाला जमानामा एबिसी जाने बेलामा चाहिँ लिएको हो।
ए यस्तो ठिक हुन्छ।
एबिसी जाने बेलामा लिनुभएको अस्ति?
ए सहीवाला रहेछ यार।
नाइस।
जाने बेलामा लिएको।
बाबु तेरो त ठुलो छ नि त है।
मेरो त त्यो घरमा पकाउने खाले हो कि,
ए हो, यो त ठ्याक्क यो हाइकिङ क्याम्पिङहरू बस्दाखेरि के
मेरो त घरमा पकाउने खाले हो कि।
ए सहीवाला रहेछ।
बस्दाखेरि
कति पर्छ त्यसले?
1500।
हो
तल पनि छ खोलिदियो।
डोजर
सही रहेछ दामी दामी। ए
दाइ यहाँ बस्नु न, यहाँ बस्नु न।
ल अब यो फिट
फिटिङ
कहाँ हो त्यो हाल्छ?
रुममा हाल्छ
ए यहाँ
साइडमा हो त्यहाँ। कमिला आउँदो रहेछ कि।
डेन्जर छ त।
है। अनि यस्तो भयो। अब
त्यो गुलियो हुन्छ कि? गुलियो छैन है त्यहाँ है।
यो
बलिसक्यो बलिसक्यो।
यो पखाल्ने हो कि हो,
पखालिसकेँ मैले।
बसाल्नु न बसाल्नु।
नजिक ल्याएर देखाइदिएको त आगो बोलेन भन्ला फेरि
आगो बोलेको त देखि छैन दाइ, अलिक भुर्र पार्नु न एकचोटि।
हो।
यसो गर्ने कफी पनि त्यहीँ हालिदिने, पछि खोलिनु झ्याउ हुन्छ नि त है।
हरिफ है,
है
नाइस।
सानो चिट्टी ठिक छ है।
यहीँ हालिदिउँ है।
हाल्दिनँ हाल्दिनँ।
ल अब यो कफीको साथसाथ हामी त्यो भ्यू हेर्दै खाइन्छ है यो पाकेपछि।
ओए
ठिक छ।
ठिक छ।
यो चाहिँ त्यो पकेटवाला भयो कि,
स्यागी जस्तो अर्को यो अर्को नि रहेछ।
पेट
कतिवटा हाल्ने?
त्यो ग्यास अलिकति कम छ यो भ्याम भनेर के।
त्यो रिसोर्ट हो क्या समय।
कुन चाहिँ?
उतै।
ए अँ त नि है, त्यो तलको।
ठिकै हुन्छ है।
नाइस छ त।
यो त्यो अब अर्को वर्ष खोल्छ होला त्यो।
रिसोर्ट धेरै भयो नि, हरिभरि रिसोर्ट भयो क्या यतातिर रूपाकोट रिसोर्ट, बेगनास रिसोर्ट होइन, अनि साङ्ग्रिला रिसोर्ट।
दामी दामी छ के। भ्यू त दामी छ क्या दाइ है यहाँको।
दामी।
यत्तिको भ्यू आउँछ नि।
यो साङ्ग्रिला रिसोर्टको हरिछ नि त।
ए उ त्यो माथिको हो।
यो हरियो लाग्यो मलाई त।
मासु पकाएर नि खानुभयो?
यसमा मासु यो यसले चाहिँ लगभग 4 लट के।
भइहाल्छ नि।
4 लट?
4 लट चाहिँ मजाले 4-5 लट मासु पाक्छ। एउटा ग्यासले।
4-5 लट होइन दाइ, दाल भात दाल भात गरेर बिहान बेलुका बिहान बेलुका गरेर 3 दिन पुग्छ के।
दाल भात पकाएर बस्न्थ्यो नि यसमा।
अब
मासु पकाउने हाइकिङ जाँदाखेरि
मासु चिउरा लगाउनु।
मासु चिउरा।
मासु पकायो।
त्यो लानु नि पर्दैन अब त, त्यसरी मासु चिउरा लानु अस्तिको जस्तो
प्याकेटै आउँदो रहेछ।
प्याकेटै आउँदो रहेछ है।
चिउरा।
मिठो नि मिठो
मिठो मिठो, सजिलो
मिठो मिठो हो कि है।
तर त्यो चाहिँ हरि फेमस हुन्छ जस्तो लाग्छ।
फेमस हुन्छ, मान्छेहरूलाई अझ कतिलाई थाहा छैन कि त्यो।
मान्छेले माथि माथि लेख लेखेर मासु।
कतिवटा हाल्नुभयो दाइ?
धेरै हुन्छ नि त।
ए ल।
त्यो चाहिँ यस्तो रहेछ कि हाइक जाने बेलामा,
यो नि
सबै हाल्ने?
हाइकहरू जाने बेलामा त्यस्तो लिएर जान चाहिँ एकदम बेस्ट रहेछ।
यो त सानो हुन्छ नि त।
सबै हाल्ने र?
आठो सबै त हाल्दै छैन, हालौँ है।
अँ हुन्छ, हाल्नु हाल्नु।
अनि सबभन्दा अनि दामी स्न्याकहरूमा हरि भनेको त्यो म्यानी के त्यो तल गङ्गोडामा कम्पनी छ है। त्यो हरि हुन्छ स्न्याक।
त्यो त्यो उसको त्यो हाम्रो राघवको भाइको कम्पनी हो क्या।
त्यसको नि फ्लेभर हरि रहेछ, मैले अस्ति त्यसको चाहिँ चिजवाला फ्लेभर नि दामी रहेछ।
त्यो भाइको कम्पनी राम्रो छ।
राम्रो बनाएको।
यो अलिकति यो
कडा हुन्छ भनेर कडै हुन्छ
खतरा सिस्टममा आज चाहिँ यसरी हुँदैछ है।
यस्तै हुन्छ नि हामीले उता लाङटाङ जाँदा खाने।
यही हो, सेम यही लगाउने।
दामी भयो भन्दा यहाँ एक्स्ट्रा पनि लिएर आएको थियो। यो ग्यास पहिल्यै युज भएको थियो, यसलाई भ्याम भनेको थियो। Thank you मारिदोस यार, कफी बनाइदिनु भएकोमा हाम्रो मारिदोसलाई धेरै धेरै धन्यवाद छ।
You're welcome मारी दाइ।
मारी हो भने त दुईजना मात्र हो यो है। मारिदोसले अर्को पार्ट 2 भ्लग गर्नु पर्यो। फेरि हाम्रो गाइस दोस्तको चाहिँ फर्स्ट भ्लग आएन, सेकेन्ड भ्लग आइसक्यो है। केटाहरूले जहिले त्यो अनि पुसन दाइको यार सेकेन्ड भ्लग आइसक्यो, फर्स्ट भ्लग कहिले आउने? खालि हावाले छिस्ट्याक हानेको यसलाई चाहिँ।
ठिकै छ, ठिकै छ। माथि एकचोटि म तँलाई कफीमा रामेन बनाइदिउँ।
दामी हुन्छ?
दामी हुन्छ।
कफी र रामेन।
कफीमा मजाले रामेन उभिएर माथि दाइले पनि कति दुःख दिन्छ।
बबाल बबाल। दोस्त फेरि इन्टरनेसनल बारिस्टा हो नि त। आहा, यो मजा छुट्टै छ कि। त्यस्तो नभन्नु नि, खानु अघि नै खानु हुन।
मैले अड्कलेको ट्याक्क सबलाई ल।
कसले बनाउँछ यस्तो? आमामा, खतरा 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 खतरा।
खाने एउटै लेभल छ।
Let's have it. ल दामी भएको यार।
तलमाथि कुनै पनि कमी थोरै भन्ने छैन होइन।
छैन।
ल सामान प्याक गर।
त्यो गाछको डल्लो गर्ने भने नि बराबरै छ होला।
एभ्रीबडी चेस। ल हावा पनि मिठो।
भ्यू हेरेर खानुहुन्छ, कमिलै कमिलो छ कि है।
यस्तो दामी भ्यूका साथ हामी कफी लिँदैछौँ साथीहरू। आहा, दामी बन्यो एकैछिन। अब त त्यस्तै किनेर राख्नु पर्यो, घरै बनाएर खानु पर्यो कोठामै। है बाबु, कोठामै बनाएर खाने कि आनन्द। दामी भएको यार। मिठो भएको कफी पनि नाइस। ल तपाईँहरू पनि यसरी खान चाहनुहुन्छ भने यसरी नै खानु होला है। कफी लभरहरूलाई चाहिँ बेस्ट हुँदो रहेछ कफी। हामी हाइकिङ जाने बेला पहिलो खाएको थियो, अब त्यति बेला हिँड्ने बेलामा त्यति मेसो पाइएन कि, थाकेको हुन्छ हिँडेर, अनि यो कफीको टेस्ट पनि खासै थाहा भइएन। अहिले चाहिँ बवाल भयो। ल अब यसलाई नि प्याकिङ गर्छु। ल thanks for watching. ल गाइज, कफीहरू पनि खायो, एकछिन बस्यो यहाँको प्राकृतिकसँग चाहिँ हामी चाहिँ एकछिन रुमल लिएर यहाँको फ्रेस हावा खाएर यसरी भ्यू हेर्दै बसिएको थियो। ठिकै छ। अब पानी पनि पर्नु लाग्यो होइन, हेर्न सक्नुहुन्छ तपाईँले माथि पानी पनि पर्नु लाग्यो, अब घर पनि जानुपर्ने हुन्छ। आजको हाम्रो साथीभाइहरू सबै मिलेर चाहिँ त्यहाँ नेचुरल स्विमिङ गरेको होइन, कुवामा स्विमिङ गरेको, अनि त्यसपछि यहाँ आएर कफी बनाएर खाएको। हजुरहरूलाई भ्लग कस्तो लाग्यो त्यो पनि छोटोमा सानोमा एउटा कमेन्ट छोडिदिनु होला भन्दै म बिदा लिन चाहन्छु। मारी भ्लग्स है, ब्याक टु ब्याक फेरि हामी भोलि भेट्नेछौँ अवश्य भन्दै गुड बाई सबैजनालाई। एक लट सिन त हेर्नुपर्ने हुन्छ है त। सिन हेर्नु चाहिँ यस्तो बबाल छ कि यहाँ चाहिँ गर्मीमा चाहिँ यहाँ आएर बस्न चाहिँ एकदम बेसरी मजा हुन्छ। ल सबैजनालाई welcome to the jungle भन्दै ब्याक टु ब्याक बिदा लिन्छु म। Okay, bye.